नवराज मरियो, प्रत्येकको घाँटी च्यापिदिनु पर्छ। नवराजको मृत्यु भनेको प्रतिनिधिमूलक सबै दलितको मृत्यु हो। नवराजको न्याय भनेको प्रतिनिधिमूलक सबै दलितको न्याय हो।
हजुर।
सिंहदरबारमा एकजना पनि दलित नहुने कुराले के सन्देश दिन्छ? यो क्याबिनेटमा एकजना पनि दलित नहुने कुराले के सन्देश र बाहिर आम मान्छेले नाङ्गो आँखाले देख्न सक्ने कुरामा यसमा कुनै माइक्रोस्कोप लगाएर ल्याबबाट टेस्ट गर्नुपर्ने केही पनि छैन। काङ्ग्रेस एमाले माओवादीभित्र दलितहरू अपहरणमा परेका छन् बिचरा, तिनलाई अपहरण मुक्त गर्नुपर्नेछ। काङ्ग्रेस एमाले माओवादीले केही दलितहरूलाई लिएर यसरी नै नेल लगाएर यहाँ लोगो लगाइदिएको छ, त्यो अलग कुरा हो। एउटा पद दिएको छ, त्यो अलग कुरा हो। तर त्यो भित्र योभन्दा बाहिर बोलिस् भने खबरदार भन्ने ढङ्गबाट नेल लगाएर हिजोको जातीय विभेद आजको जातीय हिंसामा बदलिनु यो खतरा हो। हिजो तपाईँको बाजेले मेरो बाजेलाई चाहिँ पर बसेलाई खुवाए, आज तपाईँ र म त पढ्यौँ लेख्यौँ बुझ्यौँ हँगाला हालेर हिँड्यौँ, तर बजार गाउँमा आज पनि के छ? हिजोको जातीय विभेद आज जातीय हिंसा, आज बलात्कार गर्छ र मार्छ।
दर्शकवृन्द, लगातार 3 दिनदेखि माइतीघरमा यसरी हात खुट्टामा नेल बाँधेर उभिएका यी व्क्ती को हुन् भन्ने तपाईँहरूलाई लागिरहेको होला। उहाँ हुनुहुन्छ खगेन्द्र सुनार। दलितका मुद्दाहरूलाई बुलन्द रूपमा अगाडि सार्न महत्त्वपूर्ण भूमिका खेल्ने दलितका लागि दलितका संयोजक हुनुहुन्छ खगेन्द्र सुनार। आज म उहाँसँग यो के गरिराख्नु भएको छ, हातमा नेल लगाएर माइतीघर मण्डलामा यसरी लगातार 3 दिनदेखि के छ खास उहाँको माग, किन यसो गरिरहनु भएको छ भन्ने विषयमा रहेर तपाईँहरूमाझ यो संक्षिप्त एउटा सानो भिडियो तयार गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर नमस्ते।
नमस्ते भोजराजु।
हात खुट्टामा नेल बाँध्नु भएको छ, लाग्छ तपाईँलाई कसैले कैदी बनाएको छ, तपाईँका मुद्दाहरूलाई तपाईँका आवाजलाई राज्यले कैदी बनाएको हो अथवा के हो र तपाईँ यसरी यो अवस्थामा देखिनु भएको छ?
समग्रमा दलितहरूको समुदायको अवस्था के छ भन्ने कुरामा भोगाईको हिसाबले हामी भए पनि देखाइको हिसाबले प्रत्येक ठाउँमा क्यामेरा लिएर पुग्दै गर्दा तपाईँले देखिरहनु भएको छ। कर्णालीमा जाजरकोटका नवराज मुद्दादेखि काभ्रेका पाँच खालका अजित सार्कीको मुद्दासम्म तपाईँले नजिकबाट जुम गरी गरी खिच्नु भएको छ। माया सार्कीको कैलालीको मुद्दादेखि पूर्वमा भएका लक्ष्मी परिवारहरूको बलात्कार र हत्याको मुद्दालाई तपाईँले नजिकबाट हेरिरहनु भएको छ। पछिल्लो समय समाजमा घटेका जातीय विभेद र हिंसाका घटनालाई राम्रोसँग तपाईँले जुम गरी गरी एचडी क्वालिटीमा खिच्नु भएको छ। माओवादी त दलितकै पीर व्यथामा जन्मिएर दलितकै घरबाट माओवादीको जन्म भएको होइन। आजको राजनैतिक नेतृत्वहरूको जन्म कहाँबाट भएको? हाम्रो पीडाबाट होइन, हाम्रो दुःखबाट होइन। हामीले लडेर बम पड्काएर बन्दुक पड्काएर जेल नेलमा सबै कुरा सहन सकेर आएको यो व्यवस्थामा दलितहरू नहुने कुराले सुहा छ। भोजराजजी, मैले प्रत्येकचोटि तपाईँले रिपोर्टिङ गर्दै गर्दा तपाईँ रोएर रिपोर्टिङ गरेका मान्छेका उद्धार गरेका कुरा मैले हेरिरहेको छु। नवराजहरूका घटनादेखि अस्तिसम्मका घटनासम्मलाई अजित सार्कीको घरमा सुटिङ गर्दै गर्दा तपाईँ रुँदै फर्किएको मैले महसुस गरेको छु भने के साँच्चै दलितलाई न्याय भएको छ त? के साँच्चै दलितहरूले लिए भनेर माग्नुपर्ने हो? आजको लोकतन्त्रको व्यवस्थामा दलितले माग्ने केपी ओलीले दिने हो?
जस्तो दलितका लागि लड्ने खगेन्द्र सुनार मात्रै हो त, ती नेताहरू कहाँ छन्? काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट प्रतिनिधित्व गरेका ती नेताहरूले किन आवाज उठाइरहेका छन्? तपाईँ यसरी नेल लगाएर यसरी माइतीघरमा उभिरहँदा तीन दिनदेखि उभिरहनु भएको छ, खै त अन्य नेताहरू तपाईँको छेउछाउमा उभिएका उनीहरूलाई अन्याय भएको छैन, तपाईँलाई मात्र भइरहेको छ कि के हो खास?
सबैभन्दा बढी अन्याय भएको पनि उहाँहरूलाई छ र यो कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। तपाईँले भनेको जस्तो होइन, किन बोल्नुहुन्न अब थाहा भएन सर।
किन बोल्नुहुन्न?
भगवान्ले सबैलाई टाउको दिएका छन्, टाउकोभित्र गिदी दिएका छन्, गिदीभित्र बुद्धि दिएका छन्, मुख दिएका छन्, त्यहाँभित्र एउटा जिब्रो हालिदिएका छन्।
भनेपछि दलितले राम्रो नेता चुन्न सकेन मान्नुहुन्छ?
होइन होइन होइन, यो त मान्ने होइन, यो त जगजाहेर कुरा पनि के हो भने मुख छ जिब्रो मात्रै भएर मात्रै नहुँदो रहेछ नि सर। त्यहाँ त एउटा वचन पनि दिँदा रहेछन् भगवान्ले, एउटा सुन्ने हृदय, एउटा सुन्ने कान, एउटा बुझ्ने हृदय र बोल्ने एउटा जिब्रो पनि। जिब्रो छ भने बोलौँ, बोल्नुपर्छ अब दलितले। उहाँहरू किन बोल्नु भएन? उहाँहरूको जिब्रो छ छैन, म त्यो त्यतातर्फ म जाँदिनँ।
काङ्ग्रेस एमालेबाट जति पनि नेता भएका दलितहरू छन्, दलित नेताहरू छन्, ती मूर्ति मात्रै भए, दलितका लागि वास्तविक नेता भएनन्।
छन् छन् छन्
तपाईँ यो भन्न खोज्नु भयो?
होइन, त्यति बेला त मूर्ति भए त पूजा हुन्थ्यो, अझ मूर्ति भएको भए त मन्दिरमा सजिन्थे। दास भन्दा पनि अझै तल्लो लेभलमा त्यहाँभित्र म त अझै यसलाई यसरी भन्छु कि काङ्ग्रेस एमाले माओवादीभित्र दलितहरू अपहरणमा परेका छन् बिचरा, तिनलाई अपहरण मुक्त गर्नुपर्नेछ। काङ्ग्रेस एमाले माओवादीले केही दलितहरूलाई लिएर यसरी नै नेल लगाएर यहाँ लोगो लगाइदिएको छ, त्यो अलग कुरा हो। एउटा पद दिएको छ, त्यो अलग कुरा हो। तर त्यो भित्र योभन्दा बाहिर बोलिस् भने खबरदार भन्ने ढङ्गबाट नेल लगाएर हिजोको जातीय विभेद आजको जातीय हिंसामा बदलिनु यो खतरा हो। हिजो तपाईँको बाजेले मेरो बाजेलाई चाहिँ पर बसेलाई खुवाए, आज तपाईँ र म त पढ्यौँ लेख्यौँ बुझ्यौँ हँगाला हालेर हिँड्यौँ, तर बजार गाउँमा आज पनि के छ? हिजोको जातीय विभेद आज जातीय हिंसा, आज बलात्कार गर्छ र मार्छ। त्यसैले तपाईँले भनेको जस्तो के हो भने कोटा दलितले मात्र लगेको छैन। आजको मितिमा फर्काएर हेरौँ,
जस्तो बलात्कारकै कुरा गर्नुभयो तपाईँले, तपाईँको पोस्टहरूमा अधिकांश दलितलाई कतै केही भयो भने त्यो पोस्ट आइहाल्छ।
तर बलात्कार त दलितहरू मात्रै हुँदैनन्, गैर दलितहरू पनि बलात्कृत भइरहेछन्।
मैले के भने होइन, म तपाईँलाई भने तपाईँ खुलेर प्रश्न गर्नुहोस्।
उनीहरूका मुद्दा चाहिँ तपाईँको मुद्दा होइन, त्यो मुद्दा चाहिँ तपाईँको मुद्दा होइन।
होइन, मैले भने तपाईँ खुलेर प्रश्न गर्नुहोस्, तपाईँ निर्धक्क भएर भन्नुहोस्। यो भन्नुपर्छ। भोजराज थापा र खगेन्द्र सुनार बिचको मात्र संवाद होइन, आम मान्छेको प्रश्नलाई तपाईँले भनेको एउटा कुरा के हो भने मैले अघि नै भनिदिएको, हामी दलितको पक्षमा हौँ, गैर दलितको विरुद्धमा छैनौँ।
हजुर।
हामी निर्मला पन्तको बलात्कार बल्ल खाइस् ठिक भयो, राम्रो भयो, ठुलो जाति छोरी बलात्कार भई भनेका छैनौँ। हामी माया विकको बलात्कार किन भयो भनेर भने भने निर्मलाको पक्षमा बोलिदिने मान्छे अट्टाइ नअट्टाइ अट्ठस मटस भए संसार गयो, तर त्यहीँ वर कैलालीमा भएको माया विकको बलात्कार र हत्या चाहिँ कै कसैको आँखा पुगेन। एकजना भोजराज थापा गएर जुम गरेर लिएर आयो।
तर नवराज विकको हत्या र नवराज विक लगायतका साथीहरूको हत्या हुने बेला देशैले यति धेरै सपोर्ट गर्यो, यति धेरै पक्षमा।
म तपाईँलाई यही मैले भने होइन, मैले यही भने हो होइन, मैले तपाईँलाई यही भने। त्यसैले के हो भने हामी दलितको पक्षमा छौँ, किनकि हामी दलित हौँ, दलितको बोलिदिने कोही छैन। तपाईँको मनमा एउटा पवित्र हृदय छ र तपाईँ बोलिदिनुहुन्छ, तर हामी दलितको पक्षमा छौँ, गैर दलितको विरुद्धमा छैनौँ क्या। हामी बलात्कारको पक्षमा छैनौँ सर, हामी हिंसाको पक्षमा छैनौँ। नवराजको हत्या जाजरकोटको तपाईँ नै स्वयं जानुभएको छ, तपाईँले 3 वर्ष 8 महिना रेगुलर रिपोर्टिङ गर्नुभएको छ, मैले नोट गरेर राखेको छु। हामीले अन्तिम समयमा जिल्ला अदालतको गेटबाट उठेर हिँड्दै गर्दा त्यहाँका गैर दलित बाहुन छेत्रीले पनि मलाई एउटा फुल टिपेर कानमा लगाइदिएर एउटा टिको लगाइदिएर के भनेका छन्, जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर हत्या गर्ने कुरा गलत हो बाबु, तिनको आत्मालाई शान्ति दिलायो, न्याय दिलायो, धन्यवाद भनेर पठाएका छन्। हामीले के भनेनौँ, यो उसमा जाजरकोट वा रुकुम हत्याको विरुद्धमा छ, त्यहाँका प्रत्येक गैर दलितहरू नवराजको पक्षमा थिए। हामीले के भनेका छैनौँ भने गैर दलितलाई जे भयो बलात्कार भयो ठिक्क भयो भनेका छैनौँ, गैर दलितलाई हिंसा भयो ठिक्क भनेका छैनौँ। मात्र के हो भने हामीलाई आफ्नै पीडा भ्याइ नभ्याइ छ सर, सुक्खको घाँस ढुक्कले खान पाएको छैन। तपाईँले मलाई चिनेको किनभने हामी 5-7 वर्षदेखि हामी सम्पर्कमा छौँ भने तपाईँले मलाई आजसम्म तपाईँ र म कुन चाहिँ क्याफेमा बसेर कफी खाएका छौँ?
छैन।
जहिले तपाईँ मलाई कि यस्तैमा भेट्नुहुन्छ कि पुलिसभित्र भेट्नुहुन्छ, कहिले भेट्नुहुन्छ भने तपाईँ आफै भन्नुहोस्। त्यसैले के हो भने मान्छेले हामीलाई अतिवादी भनुन् वा के वादी भन्छन् त्यो एउटा कुरा हो, तर मात्रै के हो सत्य कुरा चाहिँ के हो भने आजसम्मको भिडियोमा हामी कहीँ कतै हामी गैर दलितका विरुद्धमा छैनौँ। मात्रै के हो भने तपाईँ र म मिलेर भोलि यो समाज चलाउनुपर्छ, तपाईँको छोरा र मेरो छोरी मिलेर भोलि यो समाजलाई अगाडि बढाउनुपर्छ। प्रत्येक मान्छे जन्मिने र फेरि विद्रोहको तयारी गर्ने हो भने तपाईँ र हामी पो अलिकता दुःख पनि देख्यौँ, आज सुख पनि देख्दैछौँ न, मिलेर जाउँला। भोलि हुने खालको यो हिंसाले बङ्गलादेश कति टाढा छ सर, यहाँबाट नाप्दै जाने हो भने दौडियो भने दौडिन सक्ने मान्छे केही घन्टाभित्र पुग्न सक्ने दूरीमा रहेको ठाउँमा भोलि त्यो दिन आउँदैन भन्ने कसले देखेको छ?
भनेपछि बङ्गलादेशको अवस्था नेपालको पनि हुन सक्ला, विचार पुर्याउने अवस्था देखियो।
त्यसैले ए सर 60जना राउटेले त सारा देशका चाहिँ प्रधानमन्त्रीको कठालो समातेर लगिरहेछन् भने 60 लाख दलित, तपाईँले एकचोटि कल्पना गर्नुहोस्, आज मान्छे आज जागेको छैन, भोलि जागेको छैन, जगायो भने मरेको मसान त जाग्छ भन्छन् भने दलित जाग्यो भने के हुन्छ?
दलितको पक्षमा यति धेरै आवाज उठाउने, दलितको मुद्दामा यति धेरै आवाज उठाउने खगेन्द्र सुनार अहिले त आम नागरिक हुनुहुन्छ। यति धेरै मुद्दाहरू उठिरहेका छन्, दलितका पक्षमा तपाईँले आवाजहरू बुलन्द बनाइराख्नु भएको छ। भोलि बिहान तपाईँ नेता बन्नुभयो, दलितले तपाईँलाई नेता बनाइदिए भने त्यो ठाउँमा पुगिसकेपछि फेरि यसै गरी आवाज उठाउन सक्नुहुन्छ कि तपाईँको पनि हातखुट्टा बाँधी नै छन्?
यति कुरा मात्र के हो भने हामी स्वतन्त्रताका पक्षमा लडेका हौँ, हामी आफ्नो पक्षमा लडेका हौँ। मैले फेरि भने म तपाईँलाई होइन, नेता त म हिजो पनि थिएँ, आज पनि छु म त, बन्ने र नबन्ने कुरा केही पनि छैन।
तपाईँ नेता बन्नुभयो भने
मलाई यो नेता बन्ने कुराले त्यति धेरै आकर्षित गर्दैन। यो चलन चल्तीको बजारको राजनीतिमा यतिको जिब्रो फड्किएको मान्छेलाई नेता बन्नु कुनै ठुलो कुरा होइन। यो नेता बन्नु र नबन्नु कुरा ठुलो कुरा मात्र के हो भने मुद्दा उठाइन्छ, घाँस घाँस हो यही भन्ने होइन, होइन, दलित उठ्नुपर्छ, दलित जुट्नुपर्छ, दलित आउनुपर्छ।
60 लाख दलितले तपाईँलाई चुने भने
तर मेरो कुरा यति मात्रै के हो भने दलित भनेको मेरो बा हुन्, मेरो आमा हुन्, मेरो हुर्किँदै गरेका, गर्भमा हुर्किएका, काखमा हुर्किँदै गरेका बच्चा बच्ची हुन् र म हुँ भने बाउ आमाको आत्माको शान्तिको लागि, पछाडिको छोराछोरीको सुन्दर भविष्यको लागि यो पुस्ताले जिन्दगी दाउमा राखेर, हेर्नुहोस् मैले अहिले यो जे गरिरहेको छु मलाई मेरो जिन्दगी सजाउन कति पनि रहर छैन। तपाईँले जहिले पनि देख्नु भएको छ हामीले उसमा भने म आफ्नो रहरले लागेको मान्छे होइन। म नेतै बन्नलाई साँच्चीकै भन्ने हो भने म नेता बन्नलाई हिँडेको मान्छे पनि होइन। स्वभावले एउटा सन्यास लिएर हिँडेको जोगी म नेता बन्ने कुरालाई, नेतृत्व गर्ने कुरालाई, भोलि त्यो उसमा पुग्ने कुरालाई भोलि परिस्थिति बनेछ भने पनि कोही दोस्रो साथीले जानुहुन्छ त्यहाँ। अवसर पाउँदै गर्दा तिमी अगाडि, गुमाउँदै गर्दा म अगाडि हो, खाँदै गर्दा तिमी अगाडि, छोड्दै गर्दा म अगाडि, जिउँदै गर्दा तिमी अगाडि, मर्दै गर्दा म अगाडि हो। हामी त बलिदान गर्नुपर्छ, एउटा समाजलाई एउटा उदाहरण पेस गरिदिनुपर्छ भन्न मात्रै आएको हो। यो समाजलाई दिन आएको मान्छे कतिपय के भन्छन् भने लिन आएको हुन्, हामी लिन आएको होइन, माग्न आएको हुन्, हामी माग्न आएको होइन, हामी माग्ने हुँदै होइन। यो समाजमा हैसियत देखाउन आएको हामी, यहाँ दलित पनि छन् है भनेर सचेत गराइदिन आएको हामी। हामी रात दिन भोक निन्द्रा नबनिकन, यो घाम पानी नबनिकन यो जिन्दगी सस्तो भएर कुपिन्नको टाउको फर्सीको टाउको कडा फुटालौँ भनेर हिँड्या होइन।
हजुर।
तर के हो भने अपमानको सिंहासनभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर स्वीकारेर हिँडेको हो सर।
त्यसैले तपाईँलाई अघि भन्दै गर्दाखेरि यसलाई यति नजिकै मात्रै सांसदै बन्ने कुरा कतिजना सांसद बनाएका छन् आज हेर्नुहोस् त। मन्त्री बजारमा यसो ठोकियो भने 3 जना मध्ये एकजना मन्त्री भेटिन्छ। त्यसको के भ्यालु छ आजको मितिमा? तर आत्मसम्मानको लडाइँ ठुलो कुरा हो।
दलितको आवाज खगेन्द्र सुनारले उठाइरहँदा लाखौँ दलितहरूले फेरि के भनिरहेछन्, 84मा खगेन्द्र सुनारलाई हामीले सांसद बनाउनुपर्छ, 84मा खगेन्द्र सुनारलाई हामीले मन्त्री बनाउनुपर्छ, त्यो सपना देखिरहेछन्।
आत्मसम्मान एकचोटि लड्नुपर्छ।
उनीहरूको सपना पुरा गर्ने कि नगर्ने तपाईँले?
होइन, मन्त्री होइन, अझै अगाडि तपाईँले प्रधान छुटाउनु भयो, त्यो खगेन्द्र सुनार होइन, अर्को दलितहरू बन्छन्, 84मा आउँछन्। नेपालको 84 भनेको दलित आन्दोलन 84 वर्ष पुग्छ। शास्त्र मान्नेहरूले के भन्छन् भने 84 पूजा गरेपछि जुनी फेरिन्छ भन्छन्। संयोगले 84 सालमै पूजा हुँदै के अरे निर्वाचन पनि हुँदैछ। त्यसमै दलितहरूले जुनी फेर्ने बेला आएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ। 84 पूजा चाहिँ हामी गर्छौँ, तर कसले गर्ने व्यक्तिगत रूपमा म त नेलसहित जेलमा पनि हुन सक्छु, वा आजको आन्दोलनले हामी कहीँ मरिसकेका पनि हुन सक्छौँ, वा एउटा आन्दोलनले
यो कतै यो तपाईँको भविष्य त होइन खगेन्द्र सुनारजी? यो नेल तपाईँले घाँटीमा यसरी खुट्टामा हातमा बाँध्नु भएको छ, यो नेल कतै तपाईँको भविष्य त होइन?
होइन, म तयार छु, होइन, म तयार छु। म यति मात्र के भनिदिनुहोस् भने जिन्दगीभरि नेल लगाएर म जेलमा बस्न तयार छु भन्ने कुराको सन्देश हो। अघि मैले भने नि, दलितहरू बलिदान गर्न तयार भएर आछन् भन्ने कुराको सन्देश हो यो।
दलितको लागि आवाज उठाउने खगेन्द्र सुनार मात्रै छ यो देशमा, अरू खै त देखिँदैन त।
होइन
उहाँको घाँटीमा नेल छैन, उहाँको घाँटीमा नेल छैन, तपाईँको घाँटीमा नेल छ।
होइन, एउटा कुरा के भने नवराज मरियो, प्रत्येकको घाँटी च्यापिदिनु पर्छ। नवराजको मृत्यु भनेको प्रतिनिधिमूलक सबै दलितको मृत्यु हो। नवराजको न्याय भनेको प्रतिनिधिमूलक सबै दलितको न्याय हो।
हजुर,
आज तपाईँ दलितको खगेन्द्र सुनार पक्षमा मान्छे छन् छैनन् भन्ने कुरा त तपाईँले अस्ति भर्खरको देश विदेश दौडा हेरे भयो, हाम्रो पनि यसो तपाईँलाई भने होइन कि तपाईँ मार्फत
होइन, दलितहरूले त तपाईँलाई आइडल मान्छन्, त्यो त मैले मान्छु। तपाईँको त्यो गलाको त्यो मालालाई देखेर पनि
भनेपछि आज हामीलाई एक्लै छ भन्ने लाग्यो भने त च्यापचुप उठाउन लगाएर थुनिदिनु त नि, पठाइदिने यहाँबाट, किन राखिरह त यहाँ, होइन? नत्र भने मेरो सिधा कुरा यो भएर के हो भनेपछि हामी एक्लै छैनौँ। प्रतिनिधिमूलक रूपमा आज हामी बर्खामा रोप्या जस्तो हो यो। अहिले बिउ यति छ, पछि फल्छ कति, अब हेर्दै जानुहोस्। असोज 3 गते संविधान दिवसको दिन काठमाडौँमा संविधानमा लेखेको देऊ देखेको देऊ भनेर कति दलित आउँछन् त्यो बेला हेरौँ न। अब दलितहरू कति आउँछन् भन्ने कुरा त आउने दिन त उसमा आउँदैछ। तर यो भन्दै गर्दा अघि तपाईँले भने जस्तो फेरि म बार बार सचेत के गराइरहेको छु भने काट्ने पक्षमा हामी छैनौँ, मार्ने पक्षमा हामी छैनौँ। साथीहरू भन्नुहुन्छ बम पड्काउनुपर्छ, बन्दुक पड्काउनुपर्छ। लोकतन्त्रमा कसका विरुद्धमा बम पड्काउने, कसका विरुद्धमा बन्दुक पड्काउने? गणतन्त्रभन्दा उन्नत व्यवस्था, लोकतन्त्रभन्दा उन्नत व्यवस्था संसारमा कहीँ पनि छैन। नेतृत्व गर्ने नेतृत्वहरू नालायक भएर पो भयो त। लोक नै मन पर्ने कुरा होइन।
व्यवस्था मन परेको छ तपाईँलाई।
दलितहरूले लोकतन्त्रको विरोध गरेर हाम्रा चेलीबेटी बलात्कार गर्ने राजा हो देश बचाऊ भनेको सुहाउँछ त? दलितहरूले चाहिँ ती सामन्तीहरूले जसले हाम्रा चेलीबेटीलाई चाहिँ लगेर बलात्कार गरेर दास बनाएर जसले हामीलाई राखेका थिए राजा हो देश बचाऊ भनेको सुहाउँछ त? होइन। प्रचण्ड नै ठिक छन्, केपी ओली नै ठिक छन्, शेरबहादुर देउवा नै ठिक छन्। तर शेरबहादुर देउवा ठिक छन् भन्दै गर्दा आफू प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री बनाउने भन्ने हुन्छ? संसारमा शेरबहादुर देउवा त्यति पीडित मान्छे हुन्, आरजु देउवा त्यति पीडित महिला हुन् कि उनी मन्त्री बन्नुपर्ने? लोग्ने प्रधानमन्त्री स्वास्नी मन्त्री भन्ने संसारमा कहीँ नभएको यो हुन्छ। त्यसैले मेरो यति मात्रै हो, काङ्ग्रेससँग दम छ भने आरजु देउवालाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाओस् काङ्ग्रेस, र काङ्ग्रेससँग छाती छ भने एउटा दलितलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाओस्। यो मेरो चुनौती हो। सरस्वती भन्न खोजेको कुरा के हो भने व्यवस्था यही हो। संसारमा लोकतन्त्रभन्दा उन्नत व्यवस्था पर कहीँ पनि छैन। गणतन्त्र, प्रजातन्त्र, जनताको प्रतिनिधिले जनता नै आएर नेतृत्व गर्ने कुरा, कुनै तानाशाहहरू बस्ने कुरा त्यो मान्य छैन। यही नै हुनुपर्छ। तर दलित होइ मात्र यति मात्रै, उपेक्षामा परेका, घृणामा परेका दलित होइ। यही दलितलाई ल्याउनको लागि लड्या होइन र सर। सबैभन्दा बढी माओवादी जनयुद्धमा दिलबहादुर रम्तेल एउटा सार्कीको छोरोको बलि चढेर, एउटा दलितको बलि चढेर माओवादीको जनयुद्ध सुरु भएको होइन। आर्मी प्रहरीहरूले दलित माओवादीको नाममा सबैभन्दा बढी चाहिँ हाम्रा दिदीबहिनीलाई बलात्कार गरेको, मारेको कुरा सत्य होइन। चुल्ठो समातेर छातीमा बुट बजारेको कुरा सत्य होइन। यसरी आएको व्यवस्थामा आज फेरि तिनलाई नै उपेक्षा गर्ने कुराले चाहिँ मैले यति मात्रै देखिरहेको छु। मात्रै यति मात्रै के हो भने मर्ने बेलामा पखेटा पलाउँछ कमिलाको भने जस्तै यो व्यवस्थाभित्र यो व्यवस्था ठिक हो, तर व्यवस्था सिँगार्नुपर्छ नि यिनलाई। एकचोटि यिनले सोच्नुपर्छ। हेर्नुहोस्, म फेरि त्यो तुच्छ शब्द प्रयोग गर्ने, फेरि मैले पनि भने आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, पक्तलाई देखाइदिन्छु, मारिदिन्छु, ठिक पारिदिन्छु, मेरो हुँदैन। त्यसैले यति मात्रै के हो भने समग्रमा दलितहरू उपेक्षामा परेका छन्, घृणामा परेका छन्, पीडामा परेका छन्। समग्रमा दलितलाई बाइपास गरेर यो जातीय दङ्गा भड्काउनु हुँदैन। कोही कसैले पनि, मैले अघि पनि भने, मान्छेलाई दलित बनाएर बाहिर राख्ने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्ने दलित, यी दुइटै समाजको लागि खतरा हुन्। मान्छेलाई दलित भन्ने, दलित बनाउने, यतिसम्म आउन पाउँछस् भनेर रेखो हालेर टिक्निक गर्ने हिँड्ने बाहुनहरू यो समाजको लागि खतरा हुन्, ती पण्डितहरू खतरा हुन्। आज तपाईँले अघि भन्नुभयो एकजना दमाईले त्यहाँ चाहिँ पूजापाठ गर्दै हुनुहुन्छ, राम्रो कुरा, सुरुवात गर्ने कुरा राम्रो कुरा, क्षमतालाई मान्ने कुरा हो। बाहुन भनेको त उसको क्षमता हो, उसको कर्म हो, कर्मको आधारमा गरिने कुरा हो। तर बाहुन मार्ने पर्छ भन्ने दलित पनि खतरा हो यो समाजको लागि।
मान्छेलाई दलित बनाएर पिँढी पनि छुन दिनुहुन्न भन्ने बाहुनी दुइटै समाजको लागि खतरा हो। यो दुइटैबाट भन्दा बिचबाट चाहिँ नयाँ ढङ्गबाट मुभमेन्ट उठ्नुपर्छ। यो जागरणको मुभमेन्ट हुनुपर्छ, चेतनाको मुभमेन्ट हुनुपर्छ, आत्मसम्मानको हुनुपर्छ। यो भन्दै गर्दा मेरो तपाईँ र तपाईँ मार्फत भन्नै पर्ने कुरा के मात्रै हो भने हामी काङ्ग्रेस भएर लड्यौँ, एमाले भएर लड्यौँ, माओवादी भएर लड्यौँ, अब एकचोटि दलित भएर लड्नुपर्छ भन्ने सन्देश हो।
जस्तो तपाईँले पोस्टहरू राखिरहनु भएको हुन्छ क्या त्यो फेसबुकमा, अनि कमेन्टमा कता कतै मैले के देख्छु भने खगेन्द्र सुनारले जातीय द्वन्द्व भड्काउन लायो यो देशमा भन्नेहरू पनि त्यहाँ भेटिन्छन् क्या। यो अलिकति चिर्दिनु यो कुरालाई ठ्याक्क।
मैले तपाईँलाई होइन यसलाई सिधा होइन, म चिरेँ, म यसलाई पोस्टमार्टम नै के गरिदिन्छु, क्लियर रूपमा के भनिदिन्छु भने आजसम्म को चाहिँ त्यस्तो दलितले मन्दिरभित्र छिर्न दिएन भनेर कतिजना बाहुनको घाँटी काटेको छ। आजसम्म त्यस्तो दलितले काठमाडौँमा कोठा दिएन भनेर कतिवटा घरमा बम पड्काएको छ। आजसम्म त्यस्तो हो कसैले छोरी दिएन भन्दैमा दलित मर्न तयार भएको छ। सर नमराजहरू, सेते दमाईहरू मर्न तयार भएका छन्, माया विकहरू बलिदान गर्न तयार भएका छन्। मन्दिरमा चाहिँ टाउकोमा त्रिशूल खोपेर माया विकर सम्झना कामीहरूको बलात्कार सहन तयार भएका छौँ हामी। बहिनीको बलात्कार सहन तयार भएका छौँ, भाइको हत्या सहन तयार भएका छौँ, बाउको हत्या सहन तयार भएका छौँ, तर देऊ भनेर मागिरहेका छौँ भने दलितभन्दा शान्त जात कोही हुन्छ अरू? हत्या गरेका छ, मारेका छ, काटेका छ, तिम्री बहिनीलाई रानी बनाउँछु भनेर गएका जन्तीलाई मलामी बनाएर फर्काउँदा पनि हामीले जाजरकोटमा तपस्या गरेर भोकै जिल्ला प्रशासनको गेटमा भोको हडताल दिएर आन्दोलन गरेर आजको मितिमा पनि काठ यसरी चाहिँ हातखुट्टामा जन्जिर लाएर चाहिँ बिन्ती बिसाएर मागेका छौँ।
जातीय द्वन्द्व हुनुहुन्न भन्ने कुरा पनि सचेत हुनुहुन्छ तपाईँ।
म सचेत होइन, बचाउनुपर्छ समाज। एक दिन यो समाजको नेतृत्व हामीले गर्ने हो, एक दिन सिंहदरबारको नेतृत्व तपाईँ हाम्रै पुस्ताले गर्ने हो, एक दिन यो समाजको सबैभन्दा बुढो हुने पालो तपाईँ हाम्रो पनि त आउँछ नि। त्यति बेला कोही आउँछ सोध्न आउँछन्, सबैभन्दा यो समाजमा बुढो को छ भोजराज थापालाई सोध, सबैभन्दा बुढो को छ खगेन्द्र सुनार। कुनै बेला त प्राकृतिक रूपमा पनि हामी नै एक दिन त त्यो ठाउँमा त पुग्छौँ नि। समाजको बुढो हुँदै गर्दा सन्देश दिने कुरा के हो, यो कुरा हामीले बुझ्नुपर्छ र यो कुरा हामीले भन्नुपर्छ। म जातीय द्वन्द्वको विरुद्ध पक्षमा छैन, म जातीय भड्काउको पक्षमा छैन।
अब अन्तिममा भनिदिनु, अन्तिममा भनिदिनु, अब कति दिनसम्म यो तपाईँको यो आन्दोलन, यो मौन आन्दोलन, यो के भन्ने यो साङ्केतिक आन्दोलन कहिलेसम्म?
होइन, यो त राज्यले कहिले फुकाउन चाहन्छ? हजारौँ वर्षदेखि हामी लाएर बसेका छौँ, मलाई फुकाउन केही हतार छैन। केपी ओली आनन्दले सिट फोल्ड गरेर डिलक्स बेडमा मजाले सुते हुन्छ, तन्की तन्की सुते हुन्छ, मलाई कुनै हतार छैन, मलाई कुनै अप्ठ्यारो छैन। तिमीलाई हतार छैन भने मलाई चाहिँ केही पनि हतार छैन। राज्य कहिले फुकाउँछु भन्छ, यो कुनै घडेरी किने जस्तो यहाँबाट यतिसम्म यति दिनसम्म दिन हेराएर मुहुर्त हेराएर हिँड्ने विषय केही पनि छैन। हामी त आकाश जस्तो नाप्ने हिँडेका हौँ, यिनको इन्ची टेप खतम हुन्छ, हाम्रो यात्रा खतम हुँदैन। हामी बलिदान गर्न तयार भएर आएका छौँ। यिनलाई हतार छैन भने यहाँ खटाउने पुलिस बरु अन्त खटाइदिए भए काम हुन्थ्यो। होइन, चारजना भयो भने पुलिस यहीँ खटाएर धेरै वरिपरि घेरेर राख्छौँ भन्नुहुन्छ भने राज्यले गर्छ भने हामीलाई गर्नु केही पनि छैन। मात्रै यति मात्रै के हो भने राज्यले भन्नु पर्यो कहिलेसम्म राख्ने हामीलाई यसरी। यो एउटै कुराको सन्देश यही मात्रै हो कि यसरी दलितलाई कहिलेसम्म राख्ने, लाज मान्नुपर्छ। यो लाजा मर्नु विषय हो कि होइन? त नेपाल र भारतमा पो ठिक छ, भारतको सिमाना कटेर अलि पर गएर तपाईँ भोलि अमेरिकामा गएर हामी नेपालमा मान्छे यो फोटो कसको हो भनेर कुनै अमेरिकनले सोध्यो भने यसलाई दलित बनाएर राखेका छन्, अनुहार तपाईँको मेरो उस्तै छ, कालो गोरो मात्रै हो। यो कुरा तपाईँले अन्तर्राष्ट्रिय जगतमा गएर भन्नु पर्यो भने त्योभन्दा लाजा मर्नु विषय के हुन्छ? यो म फरक जातको मान्छे हो, यसको बाले मेरो बालाई नछोएर मऱ्यो, यसको बा मेरो घरमा नआएर मऱ्यो भन्ने यस्तो कथा सुनाउँदा अमेरिकामा मान्छे हाँस्छन् कि हाँस्दैनन्? ऊ माथि प्लेन उडाएको मान्छे हाँस्छन् कि हाँस्दैनन्? त्यसैले भन्नुपर्ने कुरा यति मात्रै के हो भने जहिलेसम्म यो रहन्छ तहिलेसम्म हामी परीक्षा दिन तयार भएर आएका छौँ, बलिदान गर्न तयार भएर आएका छौँ। अब दलितहरू यो कुरा स्वीकार्न तयार छैनन् भन्ने कुरा हो। यो दलित र गैर दलित सबैको समस्या हो, मिलेर टुङ्गाउँ। धन्यवाद।
हस् हस्, धन्यवाद।